एकछिन छोडिदिनु। जिल्ला न्यायाधिवक्ता गङ्गा भन्ने अमेरिकन एजेन्टले फेरि आज म्याद थपेको छ। अब यसको चाहिँ राम्रैसँगले हिसाब किताब हुन्छ।
जिल्ला न्यायाधिवक्ता गङ्गा पौडेल भन्ने अमेरिकन एजेन्टले जिन्दाबाद जिन्दाबाद
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद मुर्दाबाद मुर्दाबाद
एमसीसी मुर्दाबाद, अमेरिकन एजेन्ट मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद। यिनीहरूलाई ध्वस्त गर्छौँ हामी एक दिन, ढुट्टो पिठो पार्छौँ।
त्यो कार्यालयमा अहिलेसम्म हामीले साइन गरेका छैनौँ, यहाँ यत्तिकै म्याद थपिएको छ है, हामीलाई उ नगराइकन।
सिडिओ कार्यालयमा हामीहरूले पक्राउ पुर्जीमा साइन गरेका छैनौँ, यत्तिकै।
एमसीसी वालाहरूको चाहिँ फेरि
एजेन्ट गङ्गा पौडेल अमेरिकन एजेन्टले म्याद थपिरहेछ फेरि आज। यिनीहरूलाई ध्वस्त गर्छौँ हामी एक दिन, ढुट्टो पिठो पार्छौँ। विदेशीका एजेन्ट मुक्त देश बनाउँछौँ। म्याद थप गरेको छ।
आज फेरि म्याद थपेको छ। अमेरिकन एजेन्ट जिल्ला न्यायाधिवक्ता गङ्गा पौडेल भन्ने अमेरिकन एजेन्टले आज फेरि म्याद थपेको छ।
जिल्ला न्यायाधिवक्ता
जिल्ला न्यायाधिवक्ता गङ्गा भन्ने अमेरिकन एजेन्टले फेरि आज म्याद थपेको छ। अब यसको चाहिँ राम्रैसँगले हिसाब किताब हुन्छ।
जिल्ला न्यायाधिवक्ता गङ्गा पौडेल भन्ने अमेरिकन एजेन्टले,
जिल्ला न्यायाधिवक्ता भन्ने अमेरिकन एजेन्टले आज फेरि म्याद थपेको छ।
जिल्ला न्यायाधिवक्ता भन्ने गङ्गा पौडेलले अमेरिकन एजेन्टले जानकारी दिएको छ, त्यसो भनिएको छ।
र हामीलाई सिडिओ कार्यालयमा अहिलेसम्म हामीले साइन गरेका छैनौँ, यहाँ यत्तिकै म्याद थपिएको छ है, हामीलाई उ नगराइकन।
सिडिओ कार्यालयमा हामीहरूले पक्राउ पुर्जीमा साइन गरेका छैनौँ, यत्तिकै म्याद थपिरहेछ।
पक्राउ पुर्जी बेगर म्याद थप भइरहेको हो।
हो, त्यही भइरहेछ।
साथीहरू सबैलाई धन्यवाद है।
सबै साथीहरूलाई धन्यवाद है, विशेष धन्यवाद।
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
एमसीसी मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
अमेरिकन एजेन्ट मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
अमेरिकन एजेन्ट मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
नेपाल आमा जिन्दाबाद, एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
जिन्दाबाद मुर्दाबाद
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाल आमाको बलात्कारी ओली देउबा मुर्दाबाद, नेपाल आमाको बलात्कारी को हो?
मुर्दाबाद मुर्दाबाद। ओली देउबा दुईटै हो।
नेपाल आमाको बलात्कार गर्ने को हो?
ओली देउबा दुईटै हो।
नेपाल आमाको बलात्कारी को हो?
ओली देउबा दुईटै हो।
नेपाल आमाको बलात्कारी ओली देउबा मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
अमेरिकन एजेन्ट ओली देउबा मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, अमेरिकन एजेन्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद। जिन्दाबाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। मुर्दाबाद मुर्दाबाद।
अमेरिकन एजेन्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
एमसीसी खारेज गर, एमसीसी खारेज गर, नेपाल आमाको मातृभूमि बलात्कारी ओली देउबा मुर्दाबाद,
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। मुर्दाबाद मुर्दाबाद।
ओली देउबा
मुर्दाबाद मुर्दाबाद।
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाल जननी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाल जननी जिन्दाबाद, अमेरिकन एजेन्टहरू मुर्दाबाद, विदेशी हस्तक्षेप मुर्दाबाद, अमेरिकन हस्तक्षेप मुर्दाबाद, नेपाल आमाको बलात्कारी ओली देउबा मुर्दाबाद,
जिन्दाबाद जिन्दाबाद। मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद।
र यतिखेर फेरि म्याद बढाइएर लगिएको छ भन्ने कुरा आएपछि
मुर्दाबाद
जिन्दाबाद, एमसीसी खारेज गर,
जिन्दाबाद जिन्दाबाद। खारेज गर, खारेज गर।
नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, मातृभूमिका बलात्कारी ओली देउबा मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, अमेरिकन एजेन्ट मुर्दाबाद, अमेरिकन एजेन्ट मुर्दाबाद, विदेशी हस्तक्षेप मुर्दाबाद, नेपाल जननी
जिन्दाबाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। मुर्दाबाद मुर्दाबाद। जिन्दाबाद जिन्दाबाद। मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, नेपाल आमा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, अमेरिकी हस्तक्षेप मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सीसी खारेज गर खारेज गर खारेज गर। नेपाल आमाको बलात्कारी को हो? नेपाल आमाको बलात्कारी को हो? मातृभूमिका बलात्कारी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, आमा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, सीसी खारेज गर खारेज गर खारेज गर।
दर्शक, तपाईँ देखिराख्नु भएको छ जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँको यो दृश्य हो, जुन चाहिँ अधिवक्ता स्वागत नेपाललाई सिडिओ कार्यालयबाट अहिले उहाँलाई कस्टडीमा लगिएको छ र यहाँ सरकारी वकिल कार्यालयले 3 दिनको म्याद पुनः थप गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँको दृश्य हो र एकदमै नाराबाजी भएको थियो र नाराबाजी सँगसँगै तपाईँ देख्न सक्नुहुन्छ यो प्रहरी भ्यानमै नाराबाजी भइरहेको छ। एमसिसी मुर्दाबाद, नेपाल आमा जिन्दाबाद भन्ने नारा लागिरहेको छ।
नेपाल यति बेला प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँ एकजना कानुन व्यवसायी हुनुहुन्थ्यो। उहाँले राष्ट्र र राष्ट्रियतासँग सम्बन्धित विषयमा मुद्दा उठाउनु भयो र उहाँको गतिविधिहरू स्वाभाविक नै देखिन्छ, सामान्य नै देखिन्छ, तर राज्यले अभद्र व्यवहार भन्यो। तपाईँहरू उहाँको पक्षमा वकालत गर्दै हुनुहुन्छ, के हो यो केस खास?
हजुर, स्वागत नेपाललाई अस्ति पत्रकार सम्मेलन गरेर तल झरिरहँदाखेरि सुरक्षाकर्मीहरूले लानुभएछ है।
हो।
अभद्र व्यवहार भनेको मुलुकी अपराध संहिता 2074 को दफा 118 मा सार्वजनिक स्थानमा बालबालिका, महिला तथा त्यस्तै अरू अपाङ्ग व्यक्तिहरूलाई अभद्र व्यवहार गरेमा चाहिँ अभद्र व्यवहार त्यो दफा आकर्षित हुने हो।
हो हो हजुर
तर स्वागत नेपाललाई चाहिँ बाटोमा हिँड्दा हिँड्दैको अवस्थामा त्यस्तो दफा 118 ले गरेको प्रावधान विपरीत उहाँले त्यो कुनै पनि त्यो दफा 118 मा गरेको प्रावधानको उल्लङ्घन नगरेको अवस्थामा पनि उहाँलाई पक्राउ गरेर लगेको अवस्था छ।
हजुर
र यसमा चाहिँ अहिले उहाँको परिवारले बन्दी प्रत्यक्षीकरणको रिट हाल्नु भएको छ।
हो
त्यो रिटको नेतृत्व मैले गरिरहेको अवस्था छ है।
हजुर हजुर
हिजो चाहिँ सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा परेको थियो र उहाँको इजलासले चाहिँ 24 घन्टाभित्र अदालतमा उपस्थित गराउनु भनेर आदेश भएको छ। त्यो असाध्यै सकारात्मक आदेश छ।
हजुर
र स्वागत नेपाल लगायतलाई राखेको ठाउँमा चाहिँ विपक्षी बनाउनलाई अलिकति त्यो प्राविधिक कारणवश नसकेको भएर आज फेरि सर्वोच्चमा एउटा विपक्षी बनाइपाऊँ भनेर एउटा निवेदन दिएको अवस्था छ र त्यसको सायद भोलि पेशी चढ्ला र त्यसमा पनि अब सर्वोच्च अदालतले सोकज गरिहाल्छ होइन।
हजुर हजुर हजुर
त्यसपछि अनि त्यो अब म्याद पाएको 24 घन्टाभित्र स्वागत नेपालले सर्वोच्च अदालत उपस्थित गराउनुपर्छ। सायद भोलि अथवा पर्सि पेशी चढ्छ र त्यसमा चाहिँ सुनवाई हुन्छ र दुवै पक्षको सरकारी पक्ष र रिट निवेदकको पक्षबीच सुनवाई भएर एउटा केही आदेश, सकारात्मक आदेश आउला भन्ने म अपेक्षा गर्छु।
हजुर। अब यो अभद्र व्यवहार भनेर जो कुनै व्यक्तिलाई समातेर थुन्न पाउने अधिकार यो संसदले बनाएको कानुनमा रहेछ। संसदले बनाएको कानुनको अन्तिम व्याख्या गर्ने अधिकार त सर्वोच्च अदालतमा हुन्छ।
सही
यसको सही व्याख्या गरिपाउँ भनेर तपाईँहरूले निवेदन हाल्न मिल्छ कि मिल्दैन सर्वोच्च?
यस्तो होइन, कानुन असाध्यै राम्रो छ। कानुनको अपव्याख्या गरेर सुरक्षाकर्मीले पक्राउ गरेको हो।
हो, त्यो रोक्नु पर्यो।
कानुन चाहिँ असाध्यै राम्रो छ। जस्तै सार्वजनिक स्थानमा महिला, बालबालिका तथा अपाङ्ग व्यक्तिहरूलाई अभद्र व्यवहार गरेमा त्यो पुष्टि भएपछि मात्रै समाउनु पर्ने हो।
हो
तर अहिले चाहिँ के छ भने सुरक्षाकर्मीहरूले बाटो हिँडेको मान्छेलाई पनि यसले अभद्र व्यवहार गरेको भनेर पक्राउ गर्ने अवस्था छ।
हो
यो चाहिँ कानुनको भन्दा पनि यो सुरक्षाकर्मीको अलिकति लापरवाही हो।
हो
कानुन चाहिँ मिचेर पक्राउ गरिरहेको अवस्था छ। त्यसकारणले यसलाई चाहिँ अब यस्तो अभद्र व्यवहार चाहिँ सिडिओ कार्यालयले हेर्छ यसको मुद्दा र सच्याउने चाहिँ अब सर्वोच्च अदालतले यस्तो सच्याएको अवस्था पनि छ। स्वागत नेपाल लगायतलाई योभन्दा अगाडि पनि पक्राउ गरेको थियो यो अभद्र व्यवहारको मुद्दामा र सर्वोच्च अदालतले यो अभद्र व्यवहार भएन, स्वागत नेपालले गरेको छैन, कुनै पनि बालबालिका, महिला तथा अपाङ्ग व्यक्तिहरूलाई चाहिँ स्वागत नेपालले कुनै पनि अभद्र व्यवहार गरेका छैन र कानुनको प्रक्रिया कार्यविधिगत कानुनको त्रुटि गरेर स्वागत नेपाल लगायतलाई पक्राउ गरेको हो र त्यसकारणले आजै यही अदालतबाट छोडिदिनु भनेर यस अगाडि पनि आदेश गरेको थियो र त्यो बमोजिम छोडिएको पनि थियो र फेरि त्यही प्रक्रिया दोहोरिएको छ र यसलाई पनि सर्वोच्च अदालतले यसलाई पनि गम्भीरतापूर्वक लिन्छ भन्ने मेरो विश्वास छ।
भनेको थियो। हजुर। अब अन्तमा बताइदिनु, सर्वोच्च के अरे प्रहरीले स्वागत नेपालको टिमलाई अभद्र व्यवहारमा समातेर थुन्यो, हिरासतमा राख्यो, यसले स्वागत नेपाललाई घाटा हुन्छ अथवा फाइदा हुन्छ? उहाँको राजनीतिक उचाइ अझ बढ्छ अथवा कमजोर पार्छ, के गर्छ?
होइन, यो त अब हामीले भन्ने कुरो होइन, हामी त कानुनको लडाइँ लड्ने हो। स्वागत नेपाललाई कानुन विपरीत पक्राउ गरेको छ भनेर हामीले अदालतमा गएर प्रतिवाद गर्ने हो।
हजुर।
अब बाँकी कुरो अब स्वागत नेपालको हाइट बढ्छ कि घट्छ कि भन्ने कुरो हामीलाई त्यति त्यो चासो हुँदैन। हेर्नुहोस्, हामी त कानुन विपरीत स्वागत नेपाललाई पक्राउ गरेको छ, कानुन विपरीत पक्राउ गर्नु हुँदैन, आइन्दा कसैलाई पनि पक्राउ नगरोस् भन्ने हामीले त्यो मान्यता राख्ने हो।
हजुर। हजुर।
बाँकी स्वागत नेपालको हाइट बढ्छ कि के गर्छ भन्ने कुरो त्यो उहाँको।
हस्, अर्का कानुन व्यवसायी पनि हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्छौँ।